तिजको लहर आयो बरि लै गीतको धुन बहुतै चर्चित रहेको नेपाली समाजले धुमधामसँग तीज पर्व मनाउने गर्दछ। भगवान शिवलाई माता पार्वतीले पतिका रूपमा पाउन गरिएको व्रत सफल भएकोले पनि सनातन हिन्दू समाजमा यो व्रतप्रति आगाध आस्था रहेको पाइन्छ। भाद्र शुक्ल पक्षको तृतीया तिथिमा शिव भगवान प्रकट भई माता पार्वतीलाई वरदान दिएकाले पतिको सुखको लागि महिलाहरू निराहार व्रत बस्ने गर्छन्। भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिनसम्म यो पर्व मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घ शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले अमूर्त सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003 मा पारित गरे पश्चात तीज जस्तो पर्व पनि महत्त्वपूर्ण सम्पदाका रूपमा सूचीकृत हुने अवस्थामा पुगेको हो।